बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौँ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेशाको सारथी किसानको पेशा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, चुनाव नजिकिँदै गर्दा प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दल र प्रत्याशीहरू मैदानमा छन्। कृषि प्रधान देश भनिरहँदा नेपाल अझै कृषिमा आत्मनिर्भर बन्न नसकेको अवस्था छ। अब बन्ने सरकारमा पार्टीहरूले कृषि क्षेत्रका मुद्दाहरूलाई कसरी उठाएका छन्, घोषणापत्रमा कस्ता कुराहरू समावेश गरिएका छन्, यिनै विषयमा तयार पारिएको रिपोर्ट कार्यक्रममा प्रस्तुतैछौँ।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
किसान, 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 किसान।
यो कृषि प्रधान देशमा हामी अहिलेसम्म नेताहरूले, कुनै नेताहरूले चाहिँ संविधानमा कृषिको लागि चाहिँ जुन चाहिने हो मूल कुरा चाहिने हो त्यो चाहिँ अहिलेसम्म उल्लेख छैन। अब त्यसको लागि चाहिँ पहल गर्ने हो भने हामी त्यसलाई हामी भोट दिन्छौँ हैन, नत्र भने त्यस्तो जो पाए त्यो नेतालाई हामी भोट दिएर हामी जिताउने हामी छैन। अब यदि हामी कृषिबाटै नै हामीले यो देशमा हामीले कृषिबाटै नै अब उब्जन गरेर हाम्रो आफ्नो निर्वाह चलन हो भने नेपाल सरकारले उत्पादन हुने ठाउँमा कृषि क्षेत्र उत्पादन जुन चाहिँ उत्पादन कृषि उत्पादन हुने ठाउँमा चाहिँ हामीले केसम्म निवेदन गरेछ भने हाउसिङ गर्न, प्लानिङ गर्न रोक्का गर्नु पर्यो। नेपाल सरकारले जग्गाहरू रोक्का गर्नु पर्यो हैन, अनि मात्रै हाम्रो देशमा कृषि प्रधान देश भन्न सुहाउँछ, नत्र सुहाउँदैन। जताततै प्लानिङ छ, हाउसिङ छ, त्यो भएर चाहिँ हामी चाहिँ यो देशलाई कृषि प्रधान देश भन्न मिल्दैन भनेर हामीले चाहिँ बारम्बार हामीले कुरा उठाइरहेछौँ। हामीले
राजनीतिक कर्मीहरूले कृषि क्षेत्रलाई बेवास्ता गरेको गुनासो गर्ने काठमाडौँ टोखाका रामकृष्ण डङ्गुल मात्रै होइनन्। उनी जस्तै धेरै मतदाता किसानहरूले कृषि क्षेत्रलाई राजनीतिक कर्मीहरूले बेवास्ता गरेको गुनासो पोखेका छन्।
उम्मेदवारहरूको कहाँबाट कतिजना चाहिँ छनौट गरेर चाहिँ ल्याएछ भन्ने पनि मैले हेरेँ। त्यो हेर्दाखेरि ठेकदारबाट काङ्ग्रेसबाट 10-12 जना, एमालेबाट 2-4 जना अनि अरूबाट चाहिँ हाल्दैछन्। कमसेकम किसानको क्षेत्रबाट चाहिँ उम्मेदवार परेनन्, जस्तो जुनसुकै पार्टी भए पनि कमसेकम किसानको हकहितको लागि चाहिँ बोल्ने किसानहरू परेन जस्तो लाग्छ मलाई।
अब सरकारले यहीँ आएर राम्रो हामी कृषिहरूलाई अलि राम्रोसँग सुविधा दिएर यहीँबाट उठाइदिने, अलि हाम्रो कृषिको अलि पेसा कि अलि माथि मूल्य बढाइदिने गऱ्यो भने त्यस्तो भयो भने हामीलाई किसानलाई अलि मर्का पर्दैन थियो, नत्र भने किसान जहिले नै मर्काको मर्का।
अब प्रदेश सरकारले हरेक नगरपालिकामा एउटा एउटा अथवा दुईटा तिनवटा कति हुन्छ आवश्यकता अनुसार तरकारीको किसानको स्थानीय स्तरमा कलेक्सन सेन्टर र उपयुक्त ठाउँमा हाट बजार अथवा बजार, अहिले तत्कालै सम्भव भए बजार, सम्भव छैन भने चाहिँ हाट बजारको रूपमा कम्तीमा हप्ताको 2 दिन 3 दिन हरेक नगरपालिकाका धेरै मान्छेहरू बसोबास गर्ने ठाउँमा चाहिँ तोकेर सरकारले चाहिँ हाट बजारको व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यी आवाजहरूले नेपालका 66% किसानहरूको प्रतिनिधित्व गर्छन्। अहिले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दल र प्रत्याशीहरू मैदानमा छन्। उनीहरूले नागरिकका लागि अघि सारेका मुद्दाहरूमा किसानका आवाज मसिना छन्। उनीहरूको प्राथमिक मुद्दा कृषि क्षेत्र पर्न सकेको छैन। यद्यपि कृषि विषयमा सोधिएको प्रश्नमा भने गहकिलो उत्तर दिने गरेका छन्।
हाम्रो आफ्नो एउटा छुट्टै च्याप्टरै छ हैन घोषणापत्रमा, जुन घोषणापत्रमा हामीले प्रष्टसँग हामी कृषिमा आश्रित भएको जनसङ्ख्या घटाउँछौँ, हाम्रो पहिलो कुरा।
त्यो त्यहाँबाट निस्केको जनसङ्ख्यालाई हामी कहाँ लगाउँछौँ भन्दा हामी म्यानुफ्याक्चरिङमा लगाउँछौँ, सेवामा लगाउँछौँ। त्यो म्यानुफ्याक्चरिङ जे हुन्छ त्यो म्यानुफ्याक्चरिङलाई फेरि केसँग जोड्छौँ भने हामी कृषिसँग जोड्छौँ।
कृषि क्षेत्रको अर्थतन्त्रलाई बढावा दिनका लागि कृषिमा आधारित जनसङ्ख्यालाई उनीहरूलाई आधुनिक प्रविधिहरू उपलब्ध गराएर कृषिको उत्पादकत्व वृद्धि गर्नका लागि थुप्रै किसिमका कार्यक्रमहरू अगाडि सारेका छौँ विगतमा पनि र अहिले हाम्रो घोषणापत्रमा पनि हामीले त्यसलाई धेरै महत्त्व दिएका छौँ। कृषिमा आधारित जनसङ्ख्याको ठुलो भाग रहेको कारणले गर्दा हाम्रो भोलि हामीले बनाउने बजेटको ठुलो हिस्सा हामीले कृषिमा छुट्याउने प्रतिबद्धता जाहेर गरेका छौँ।
किसान र कृषि क्षेत्रलाई प्राथमिकता दिनकै लागि 2 वर्षभित्र कृषिमा आत्मनिर्भर भई खाद्य सङ्कटलाई मुक्ति दिलाउने तथा 5 वर्षमा खाद्यान्न, तरकारी, दुध, अन्डा, माछा र मासुमा आत्मनिर्भर बनाउने वाम गठबन्धनको घोषणापत्रमा उल्लेख छ।
घोषणापत्रमा अहिले चाहिँ वाम गठबन्धनको घोषणा आएको छ। उम्मेद्वारहरूका अलग अलग चाहिँ क्षेत्रीय आधारमा आएका घोषणापत्रहरू बाहेक चाहिँ अहिले नेकपा माओवादी केन्द्र र नेकपा एमालेको साझा वाम गठबन्धनको घोषणापत्र छ। त्यसमा चाहिँ हामीले देशलाई 2 वर्षभित्रमा खाद्य सङ्कटबाट मुक्ति पाएर आधारभूत खाद्यान्नहरू, अन्नहरू, त्यस्तै चाहिँ दुध, अन्डा, माछा, मासुमा देशलाई आत्मनिर्भर बनाउने, पछिल्लो चरणमा आएका आधुनिकहरू, पाइपको सिँचाइ भयो, नहरको सिँचाइ लगायतका आधुनिकहरू र त्योभन्दा माथि उठेर बर्सातको पानी सङ्कलन गर्ने, लिफ्टिङबाट चाहिँ लिफ्टिङ इरिगेसनहरू, थोपा सिँचाइहरू, हिमाली क्षेत्रमा हिउँ सङ्कलन गर्ने अनि पहाडी क्षेत्रमा, मध्य पहाडी क्षेत्रमा चाहिँ बर्सातको पानी सङ्कलन गर्ने लगायतका कार्यक्रमहरूबाट 5 वर्षभित्रमा सिँचाइ पुर्याउन सकिने सबै ठाउँमा सिँचाइ पुर्याउने कार्यक्रमहरू।
प्रतिनिधि सभा र प्रदेश सभाका लागि चुनावी मैदानमा होमिएका राजनीतिक दलका घोषणापत्र र उम्मेद्वारहरूको कुराहरू सुन्दा अब बन्ने नयाँ सरकारले कृषिलाई प्राथमिकतामा पार्ने सम्भावना देखिएको छ। तर विगत वर्षका अनुभवलाई हेर्दा यी घोषणापत्रहरू चुनावी नारामै मात्र सीमित हुने आशंका पनि गर्न सकिन्छ। त्यसकारण जनमानसमा रहेका यी आशंकालाई हटाएर अब व्यवहारमै उतार्ने कि?
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
दर्शकवृन्द, अबको खण्डमा हामी त्यस्तो व्यक्तिको बारेमा चर्चा गर्नेछौँ जो मौरी पालन विषयमा विद्यावारिधि गर्ने नेपालकै पहिलो व्यक्ति हुनुहुन्छ। 28 वर्षको विदेशी बसाइपछि नेपालमै मौरी र मौरीजन्य वस्तुमा मुलुकलाई नयाँ दिशा प्रदान गर्न प्राध्यापक डाक्टर थापा नेपाल फर्कनु भएको हो। उनकै बारेमा तयार पारिएको विशेष प्रस्तुति अबको खण्डमा समेटेका छौँ।
परिश्रमिक किसान, व्यावसायिक किसान, उद्यमी किसान। तपाईको परिश्रम, भोगेका पीडा, निरन्तर लगनशीलता र अनुभवबाट प्राप्त सफलता सम्झनेछन् साराले र अनुसरण गर्नेछन् भावी पुस्ताले। हामी बनाउँछौँ तपाईको वास्तविक कथा, किसान सफलताका कथा। सम्पर्क 9851014417, 9801014417।
किसान सफलताका कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
प्राध्यापक डाक्टर रत्न थापा मौरीको पालन विषयमा विद्यावारिधि गर्ने नेपालको पहिलो व्यक्ति हुनुहुन्छ। उहाँले थाइल्यान्डबाट मौरीको वंशानुगत गुणका विषयमा विद्यावारिधि र कोरियामा विषादीले मौरीको दिमागमा कस्तो असर पर्छ भन्ने विषयमा पोस्ट डक्टरल गर्नुभएको छ। अध्ययन र क्षमता विकासका लागि विदेशमा 28 वर्ष समय बिताउनुभएका थापा मौरी पालनका क्षेत्रमा नेपालमै योगदान पुर्याउनुपर्छ भनेर फर्किनु भएको हो।
नेपाल फर्किनुको एउटा मुख्य उद्देश्य के छ भन्दाखेरि, जस्तो वैज्ञानिकहरूले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ आफूले गरेको कुरो यदि किसानसम्म पुगेन भने त्यो रिसर्च मानिँदैन।
पहिलो कुरो। र दोस्रो कुरो म जब कोरिया पुगेँ नि, तपाईँको कोरिया पुग्दा के भयो भन्दाखेरि त्यो दिनौँ मान्छे चाहिँ कस्तो मर्ने र नेपाली छ नि, मर्ने र तपाईँको अपाङ्ग हुँदो रहेछ क्या। अब यहाँ घुमिखाएको नेपाली त्यहाँ गएर 18 घन्टा काम गर्दाखेरि मिसिनमा कसैको औँला गएछ, कसैको खुट्टा काटेछ, धेरै बिजोग देखेँ क्या। त्यतिखेर चाहिँ मलाई चाहिँ कस्तो भने मनमा एउटा क्लिक आयो, नेपाल जानुपर्छ, नेपालमा सिकाउनुपर्छ अब विद्यार्थीहरूलाई, यो नयाँ जुन स्टुडेन्ट, नयाँ न्यू जेनेरेसनहरूलाई सिकाउनुपर्छ, ताकि यो टेक्नोलोजी जानिसकेपछि उनीहरू विदेशमा गएपछि एउटा चाहिँ के छ भने स्कलरको रूपमा जाओस्, एउटा विद्यार्थीको रूपमा जाओस्, एउटा रिसर्चरको रूपमा जाओस्, जहाँ गएर चाहिँ एउटा राम्रो पोजिसन चाहिँ इस्ट्याब्लिस गर्नु सकोस् भन्ने सोचेर मैले चाहिँ आफू भनौँ 4 लाख तलब जुन पाइरहेको छु, किन प्रोफेसर पिएचडी गर्ने मान्छेले $2,500 पाउँछ होइन, भनेपछि 4 लाख तलब चाहिँ छोडेर नेपालमा चाहिँ अब के गर्नुपर्छ भनेर आएको।
मास्टरमा थेसिस गर्ने क्रममा प्राध्यापक थापालाई एकजना विदेशी मित्रले नेपालीले अनुसन्धान गरेर खान सक्दैन भनेपछि नेपालमै केही गर्ने इख पलाएको थियो। विगत स्मरण गर्दै प्राध्यापक थापा।
मौरी पिएचडी गर्नु अगाडि मेरो लाइफमा एउटा साधारण विद्यार्थी जस्तै थियो, त्यस्तो खास ठुलो उद्देश्य खासै केही पनि थिएन। अब पढेर एउटा सानोतिनो जागिर खाइएला भन्ने लागेको थियो। जब मास्टर छिरेँ, मास्टर छिरेपछि मास्टरमा चाहिँ थेसिस गर्नु पर्थ्यो। त्यो थेसिस गर्ने बेलामा के भइदियो भन्दाखेरि म चाहिँ इसी मोड गएको थिएँ। त्यहाँ एउटा इन्डियनले के भन्यो भने नेपालीले रिसर्च गर्नु जान्दैन भने क्या, नाम नलिउँ। त्यो दिनदेखि चाहिँ मलाई मनमा यस्तो झस्का लाग्यो कि यसको अगाडि म गरेर देखाइदिन्छु भनेर। त्यसपछि चाहिँ मैले मौरीको लागि चाहिँ संसार एकै पार्थेँ, एकै दिन पार्थेँ।
काठमाडौँको टुसालमा मध्यमवर्गीय परिवारमा जन्मनुभएका थापाको प्रारम्भिक शिक्षा काठमाडौँमा भए पनि माध्यमिक तहको शिक्षा धरानको शिक्षा निकेतनमा र उच्च शिक्षा पाटन बहुमुखी क्याम्पसबाट सम्पन्न भएको हो। नेपालमा एमएससी सम्मको अध्ययन सकेर थप अध्ययनका लागि थाइल्यान्ड जानुभएका थापाको त्यहाँकी महारानीसँग भेट भयो। नेपालको प्राकृतिक सम्पदाबाट प्रभावित महारानीको साथबाट थापालाई थाइल्यान्डको रोयल प्रोजेक्टबाट क्विन स्कलरसिपमा पिएचडीका लागि सिडनी युनिभर्सिटीमा पठाइयो। थाइल्यान्डको रोयल प्रोजेक्टबाट क्विन स्कलरसिप पाउने पहिलो नेपाली प्राध्यापक थापा नै हुनुहुन्छ।
एमएससी सिद्ध्याएपछि म थाइल्यान्ड गएँ। थाइल्यान्ड जाँदाखेरि के भन्छ, त्यहाँको बडा महारानीसँग भेट भयो। बडा महारानीसँग भेट हुँदाखेरि बडा महारानीले सोध्नुभयो, नेपालको एउटा विद्यार्थी आएर रहेछ, उहाँलाई चाहिँ नेपालप्रति धेरै माया क्या, किन यो बुद्ध जन्मेको देश हो। र उहाँले भन्नुभयो कि मेरो छोरा चाहिँ 2-4 वर्ष अगाडि चाहिँ, मलाई त्यो एक्ज्याक्टली साल चाहिँ थाहा भएन, उहाँले के भन्नुभयो भने मेरो 2-4 वर्ष अगाडि मेरो छोरा नेपाल गएको थियो, त्यहाँको हिमाल र त्यो बुद्ध जन्मेको थान चाहिँ हाम्रो लागि चाहिँ उच्च तीर्थस्थल भनेर चाहिँ जहिले पनि उहाँले चाहिँ कुरा गर्नुहुन्थ्यो क्या भेटेपछि। भनेपछि अब नेपालीलाई चाहिँ स्कलरसिप अनि सोध्नुभयो उहाँले के गर्ने इच्छा छ भन्दा म पढ्छु भनेर भन्दाखेरि ल ठिकै छ, क्विन स्कलरसिप त्यो चाहिँ मलाई दिनुभयो उहाँले। र सायद जहाँसम्म मलाई चाहिँ आजसम्म मैले बुझेअनुसार म एक्लै हो चाहिँ त्यो रोयल प्रोजेक्टको चाहिँ क्विन स्कलरसिप खाने नेपाली। त्यसपछि उहाँले चाहिँ मलाई चाहिँ पिएचडीको लागि चाहिँ सिडनी युनिभर्सिटी पठाइदिनु भयो।
कोरियामा प्राध्यापक थापाको मासिक आम्दानी 4 लाख रुपैयाँ थियो। विदेशको सम्मानजनक आय छाडेर नेपाल फर्किनुभएका थापा काठमाडौँको मुख्य सहरभन्दा अलि पर काठमाडौँकै गागलफेदीमा 5 रोपनी जग्गामा मौरी पालन व्यवसायमा रमाइरहनु भएको छ। हिमालयन मौरी पालन तथा रानी मौरी उत्पादन केन्द्रबाट प्राध्यापक थापाले मह उत्पादन त गर्नुहुन्छ नै, यसबाहेक रातो गडेउलाको मल उत्पादन पनि गर्नुहुन्छ। भर्खरै सुरु गरिएको फार्मबाट वार्षिक 5 टन मह र 10 टन रातो गडेउलाको मल उत्पादन गर्ने लक्ष्य लिएको छ। प्राङ्गारिक खेतीबाट तरकारी समेत उत्पादन हुने यस फार्ममा प्राणीशास्त्रमा अध्ययनरत विद्यार्थीहरू अनुसन्धानका लागि आउने गरेका छन्।
सरले हामीलाई कलेजमा पढाउनुहुन्छ, सरसँग सरको कुरा सुनेर इन्सपायर भएर यता मौरीतिर लागेको हामी।
यदि मौरी यो संसारबाट हरायो भने 4 वर्ष पछाडि मान्छेको अस्तित्व पनि सकिन्छ, समाप्त हुन्छ भनेका छन्। त्यसै अर्थमा मौरी एकदमै एकदमै राम्रो टपिक पनि छ। पढ्दै गयो, जति भन्दै गयो त्यति धेरै कुराहरू अझै नयाँ कुरा आउन बाँकी हुन्छ। अनि मौरीबाट म मात्रै नभइकन अरू पर्यावरण जोगाउने हिसाबले हामीले काम गर्ने हुँदा चाहिँ मौरीतिर चाहिँ इन्ट्रेस्ट भएको हाम्रो।
यहाँ रत्न सरकोमा आएर हामीले धेरै कुरो जानेको छौँ। अब हामीले रोयल जेलीदेखि लिएर, रोयल जेली भन्छ, अब यो पोलेन भन्छ, अनि प्रोपोलिस, अब मैन, हरेक चिज, अब मह त भइहाल्यो, त्यो त अब मौरीको विशेषता सबभन्दा। अब यो यिनीहरू सबै समेटेर हामीले त अब धेरै फाइदा लिन सक्ने रहेछ भन्ने कुरो थाहा भएर।
तैँले के काम गरेका छस् भनेर कसैले भनिहाल्यो भने पनि मैले यसमा यो काम गरेको छु भनेर चाहिँ मैले भन्न सक्ने भएँ।
अन्तर्राष्ट्रिय विश्वविद्यालयमा ठुलो माग हुने र विद्यार्थीहरूको लागि विदेश जाँदा पढ्न, विशेष गरी पढ्न जाने बेलामा रिसर्च बिना विदेशी विश्वविद्यालयहरू त्यो एक्सेप्ट गर्न एकदमै मुस्किल हुन्छ। त्यही भएर यो हाम्रो यहाँ सामान्य रिसर्चले हाम्रो लागि त्यो अन्तर्राष्ट्रिय रूपमा ठुलो प्लेटफर्म बनाइदिन सक्छ, जस कारणले हामी विदेशमा गएर त्यहाँ एउटा रिसर्चरको रूपमा स्थापित हुन सक्छौँ। र त्यो प्लेटफर्म देखेर खास गरी म र म जस्ता अन्य विद्यार्थीहरूलाई यस्तो रिसर्चमा लाग्न चाहिँ मेरो एउटा अनुरोध छ।
खास गरिमा चाहिँ म यहाँ रत्न सरको प्रेरित भएर एन्ड इन्सपायर भएर आएको हो। खास गरेर मलाई यहाँ यो मौरीको बारेमा अनेस्टली बोल्नुपर्दा त्यति केही थाहा थिएन। अनि सरले भन्नुभयो कि आउनु भनेर, अनि त्यसपछि उहाँले भन्नुभयो, अनि त्यसमाथि नै इन्सपायर भएर नै आएको हो।
विद्यार्थीसँगै सिकाइका लागि प्राध्यापक थापाको फार्ममा नेपालका विभिन्न क्षेत्रबाट किसान समेत आउने गरेका छन्।
अहिले यहाँ आएर मैले त्यो मौरीको अब के हो कस्तो हुँदो रहेछ यो मौरी, पहिला मलाई केही थाहा छैन, नलेज पनि थिएन। गाउँघरमा त हुन्थ्यो मौरीहरू, तर मैले कहिले पनि ओपन गरेको थिएन, यसलाई हेरेको थिएन, देखेको थिएन कस्तो हुन्छ भनेर। र यहाँ आएपछि थाहा भयो कि कस्तो हुँदो रहेछ मौरी, खास यो मौरीले के गर्छ मान्छेहरूलाई।
मैले यो व्यावसायिक तरिकाले गर्नको लागि यहाँ ट्रेनिङको लागि आएको छु। डाक्टर साहब विदेशमा बसेर थुप्रै जिन्दगी उहाँ बिताएर पढेर आउनुभयो, अनि मलाई सिकाउँदाखेरि म धेरै खुसी छु। एकदमै उहाँलाई म गुरु नै मान्छु अबदेखि। त्यो भएको हुनाले म यो सिकिसकेपछि पोखरामा या म्याग्दी जिल्लामा गएर व्यावसायिक तरिकाले नै यही गर्ने मेरो सोच छ।
यहाँबाट गएपछि म एक्लै त केही पनि गर्न सक्दैन। हाम्रो सर हुनुहुन्छ, रत्न सर, उसले गएर हाम्रो उता पनि केही चिजहरू यस्तो मौरीहरू लर हैन, मैले लर राखे पनि त सरहरूले यताउति गरिदिनुहुन्छ भन्ने।
मौरी मौरीजन्य उत्पादनको माग विश्वभरि नै छ। त्यसैले नेपालमा उत्पादन भएको मह निर्यात गर्ने सम्भावना प्रबल, तर विडम्बना यहाँको मह परीक्षण गर्ने वैज्ञानिक प्रयोगशाला छैन। व्यावसायिक लाभका विषयमा थापा भन्नुहुन्छ।
सबभन्दा पहिले मलाई के लाग्छ भन्दाखेरि जस्तो हाम्रो नेपालको मह मात्रै उत्पादन छ यहाँ, त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब मह वास्तविक मौरीजन्य वस्तुमा त्यति हाई क्वालिटीमा गन्दैन विदेशमा। तर पनि के छ भन्दाखेरि अब जडीबुटी भएको हुनाले मह खाँदाखेरि कुन कुन रोग निको हुन्छ पहिला त्यो सम्बन्धी अनुसन्धान हुनु पर्यो। त्यो भइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि अनि बल्ल अन्तर्राष्ट्रिय क्षेत्रमा माग हुन्छ। जस्तो मानौँ एकछिनको लागि इक्जाम्पल दिउँ, तपाईँले मह र तपाईँले अदुवालाई काटेर मिसाएर खानुभयो भने तपाईँलाई क्यान्सर लाग्दैन, होइन, विदेशको महले त्यस्तो भन्छ। अब यदि हामीले नेपाली मह जुन भनौँ अब चिउरीको महलाई त्यो अदुवासँग मिसाएर खाँदाखेरि क्यान्सर लाग्दैन भन्ने प्रमाणित गरिदियौँ भने त अदुवावाला किसानले पनि पैसा पाउने भयो र यता मह उत्पादन गर्ने किसानले पनि पैसा पाउने भयो नि त। त्यो गरेको खण्डमा अन्तर्राष्ट्रिय क्षेत्रमा महको बजार ठुलो छ, किन रोग निको पार्ने हो नि त। तर हामी साधारण एउटा चाहिँ मह हो, गुलियो हो, यसो चियासँग कफीसँग मिसाएर खाने हो भने चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा मह धेरै सस्तो छ नेपालमा हेरिकन। विदेशमा जस्तो म तपाईँलाई भन्छु, कोरियामा जम्मा कोरियन पैसा 20 वोन भनेको जम्मा 20 रुपियाँ हो किलोको। थाईमा हेर्नुहुन्छ भने तपाईँको जम्मा 60 रुपियाँ हो, होइन। त्यो हिसाबले हेर्दा नेपालमा त 600-800 छ नि त मह, होइन। तर पनि के छ भन्दाखेरि केही छैन, अनुसन्धान नभइकन कुनै चिज अगाडि अन्तर्राष्ट्रिय क्षेत्रमा प्रबन्धन हुनै सक्दैन। त्यो चाहिँ
नेपालमा व्यावसायिक कृषि, कीट, पशुपन्छी पालनका लागि लगानीको कमी छैन। कमी छ त केवल प्राविधिक ज्ञान एवं लगानी मैत्री वातावरणको। थापाको अनुभवले देखिएको विषय हो।
अब फर्स्टवालामा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ अब नेपालमा पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय मौरी रिसर्च सेन्टर खोल्नुपर्छ भन्ने एउटा सजेसन आयो।
त्यो ठुलो नेपालीको लागि एउटा गौरवको कुरो हो। र अर्को कुरो के छ भने अब हाम्रो देशमा के छ भन्दाखेरि अब विदेशमा हेर्नुभयो भने सबै देशमा हेर्नु, जस्तो इन्डियामा पनि हेर्नुभयो, सब वरिपरि हेऱ्यो भने 3 जाति 2 जाति प्रजाति यस्तो एक जाति मात्रै पाइन्छ क्या। तर नेपालमा के छ भने 9 प्रजाति मात्रै 4 जाति पाइन्छ। भन्दाखेरि जुनै मौरी पनि रिसर्च गर्नु सजिलो भयो। र अर्को के छ, इकोनोमिकली यहाँ के भने वास्तवमा बस्नुलाई खानुलाई इन्भाइरोमेन्टली साउन्ड छ एकदम भनेपछि। र अर्को कुरो के छ भन्दाखेरि जतिखेर हामी जुन एउटा सौन्दर्य छ नि नेपालको, त्यसले पनि के गर्छ नि रिसर्चहरूलाई एट्र्याक्ट गर्छ क्या। तपाईँको गर्मी नै हुँदैन, जस्तो 40-50 डिग्रीमा बस्नु परेन, जाडोमा जाडै छ, गर्मीमा गर्मी छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ तपाईँ के हुन्छ भन्दाखेरि नेपालको चाहिँ राम्रो बेस्ट एसियामा म जहाँसम्म लाग्छ हुनसक्ला अबको 5 वर्षमा एसियाको हनीबी रिसर्च सेन्टर म चाहिँ नेपालमा बनाउनु खोजिरहेको छु क्या।
सङ्कल्प र मेहनतकै फल हो प्राध्यापक थापाले थाइल्यान्डमा University Reputation Making Award, Best Article Writer, ताइवानबाट best एपिथेरापिस्ट, कोरियाबाट आउटस्ट्यान्डिङ रिसर्चर र Excellent Scientific Contribution in Agriculture लगायत अन्तर्राष्ट्रिय उत्कृष्ट वैज्ञानिक अवार्ड प्राप्त गर्नुभएको छ।
अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अब तपाईँको सबभन्दा मुख्य ठुलो ठुलो पुरस्कार 7वटा पाएको छु हैन, जुन चाहिँ अब एउटा नेपालीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा अवार्ड पाउनु भनेको कुरो ठुलो गौरवको कुरो। त्यो अवार्ड पनि फरक कस्तो भन्दाखेरि वैज्ञानिक अवार्डहरू हुन् हैन, जस्तो अमेरिकाले दिएछ, त्यसपछि गएर ताइवानमा दिएछ, कोरियाले 2टा दिएछ, थाईले दिएको छ, यी विभिन्न देशबाट दिएको छन्। र एउटा नेपालीले विदेशमा अवार्ड पाउनु भनेको it's not a jokes, highly compete हुन्छ हैन। तिनीहरूसँग लडेर अवार्ड पाइएर एउटा देशको नाम चाहिँ विश्वमा लेखाइएको छ। नेपालीले पनि गर्नु सक्छ। जस्तो नेपाल, तपाईँ नेपाली हो हैन, हामी नेपाली चाहिँ कोरियाबाट प्लेनबाट ल्यान्डिङ हुने बेलामा उनीहरूले कसरी हेर्छ भन्दाखेरि यो नेपाली हो, इपिएस काम गर्नु आएको।
अहिले थापा अन्तर्राष्ट्रिय मौरी पालन तथा उत्पादन सम्मेलन एवं मौरीजन्य उत्पादनबाट गरिने उपचार सम्बन्धी कार्यशालाको तयारीमा हुनुहुन्छ। यस सम्मेलनमा विदेशी वैज्ञानिकबाट नेपाली किसानलाई ज्ञान र सिपको अवसर दिने उहाँको लक्ष्य छ।
हालसालै अहिले के छ भने नेपाल एपिथेरापी एसोसिएसनको इस्टाब्लिस गरिएको छ र त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ त्यो इस्टाब्लिस गरेर चाहिँ अहिले चाहिँ इन्टरनेसनल सेमिनारहरू गर्दैछु मैले चाहिँ, जुन भनौँ लास्ट इयर पनि हामीले गरेको थियौँ, मैले गरेको थिएँ, अहिले पनि आएर चाहिँ हामीहरू गर्दैछौँ सेकेन्ड इन्टरनेसनल कन्फरेन्स होइन। त्यो गर्नुको मुख्य उद्देश्य चाहिँ के छ भने विदेशमा बस्ने वैज्ञानिकलाई नेपालमा ल्याएर हाम्रो किसानलाई देखाउनु खोजेको कि वास्तविक रिसर्च के हो त, मौरी पाल्ने त एउटा किसानले होइन कि एउटा वैज्ञानिकले पो पाल्छ विदेशमा त भन्ने हिसाबले चाहिँ उहाँको टेक्नोलोजी मेथड होइन र मौरीजन्य वस्तुबाट कसरी रोग उपचार हुन्छ भन्ने पहिलो अन्तर्राष्ट्रिय नेपाल सम्मेलन पनि नेपालमा गर्दैछु। भनेपछि अब मुख्य चाहिँ के छ भन्दाखेरि बाहिरको वैज्ञानिकहरूलाई यहाँ ल्याएर चाहिँ देशमा अब चिनाउनु पर्यो। किन भन्दाखेरि हामीले यो मतलब साधारण किताब पढेर पत्रिका पढेर व्यवसायमा कोही व्यक्ति पनि छिर्नु सक्दैन। त्यसले गर्दाखेरि के छ भने वैज्ञानिक नलेज जोसँग छैन उसले व्यवसाय गर्नु सक्दैन। यदि व्यवसाय गर्ने हो भने तपाईँले के छ भने वैज्ञानिक समाउनुपर्छ।
1990देखि नेपालमा व्यावसायिक रूपमा पाल्न थालिएको मौरी र यसबाट व्यावसायिक लाभ लिन प्राविधिक तथा दक्ष जनशक्तिको अभाव छ। डाक्टर थापा जस्ता विज्ञको सक्रियताले यस प्रकारको घाटालाई कम गराउँछ। तर उहाँको विज्ञताबाट कसले कति लाभ उठाउन सक्छ भन्ने सवाल चाहिँ सोच्नुपर्ने विषयका रूपमा स्थापित छ।
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रमलाई सूचना केन्द्रका रूपमा विकास गर्न लागि परेका छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
परिश्रमिक किसान, व्यावसायिक किसान, उद्यमी किसान, तपाईको परिश्रम, भोगेका पीडा, निरन्तर लगनशीलता र अनुभवबाट प्राप्त सफलता सम्झनेछन् साराले र अनुसरण गर्नेछन् भावी पुस्ताले। हामी बनाउँछौँ तपाईको वास्तविक कथा, किसान सफलताका कथा। सम्पर्क 9851014417, 9801014417।